तपाईँहरूले टिकटकमा भिख मागेर दिए त भने 50,000 पुर्याएर उसको 25,000 तलब आउँछ। अब तपाईँहरूले 25,000 यसो टिकटकमा भिख मागेर
अनि यहाँ सुन्नु, कस्तो कुरा गर्छ भने
उनीहरूले राजी गर्ने नि,
दिए त भने 50,000 पुर्याएर।
भिख, अनि भिख माग्ने मान्छे देखिनस् त त्यहाँ?
पछि लागेर हिँडेको कोठा रातको रात सरेर 10,000 पासपोर्ट बनाउनु लगे पैसा लाज पनि नलाग्ने।
यो भरतले लाइभै छोड्नुपर्छ, त्यही हो भनिदिएको छ। टिकटक लाइभ छोड्यो भने राम्रो हुन्छ।
होइन कि देविका दिदी, तपाईँ बुझ्ने मान्छे सुन्नु न।
कसै
अब भरत दाई लाइभ नआउँदाखेरि यो कुराहरूको लगभग 15-20 दिन एक महिना अहिले यो कतिसम्म आनन्द भइसकेको थियो है। अब मिना सिना आफ्नै ठाउँमा रमाइसकेको थियो, सब भइसकेको थियो त फेरि अहिले के निकाल्यो त्यो हावा यो बिहे त्यो?
कहाँ रमाइ निस्किसकेको हुनु नि, यसले चाहिँ बन्द भएको कहिले देखेको छ त? दिनरात भइरहेको त।
ए यहाँ भरत दाई खोइ लाइभमा नआएको मैले नचलाएर नि होला टिकटक होइन, जे भए नि हल्ला थिएन कि यस्तो थिएन।
भरत दाई जहिले लाइभ, यो अर्को आइडीमा ब्यान्ड भएको छ भरत दाईको, यो आइडीबाट आउने गरे दाई, यसले चाहिँ देखेकै रहेनछ फेरि।
देखा रहन्छ भाइ, देखा।
तैँले देखेकै रहेछ, देखेनस् युट्युबमा क्लिपहरू रुँदै आएको बुढी भाउजूलाई माइतीले पाले खान्डे भन्दै झगडा गर्दै रुँदै देखेको रहेछ।
जे भए पनि देविका दिदी तपाईँ त्यो भरत दाईलाई त्यो बिहे गर्नु, त्यो भाउजू हामी यस्तो उस्तो भनेर नउचार्नु।
बिहे गर्नु भनेको होइन क्या, भाउजू रुन्छन्।
बिहे गरेपछि झन् डामाडोल हुन्छ, यति कुरा चाहिँ बुझ्नु।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, भाउजू पर्सनलमा, यहाँ सुन, पर्सनलमा आइज भाउजूसँग सबै ग्रुपमा भाउजू रोका हुन्छन्, जतिखेर पनि रोका हुन्छन् होइन।
अहिले केही बिग्रेन।
अब जतिखेर पनि कुरा गरेको हुन्छ, कति कति सहने भन्छन् भाउजू, के गर्ने त भन्दाखेरि अब त्यही भाउजूलाई उता कुरा गरेर हामीले यता कुरा गरेको हो क्या।
हामीले के अरे सहमति गराइदिएको हो क्या।
त्यो मिना भन्ने मान्छे त अलिबार यसो पछि लाग्ने हो, त्यो बिस्तारै त्यो भरत दाईले त्यो
त्यही त मैले भनेको, यसो भनेको अझ भाउजूलाई भाउजू चुबु लाई बस्नु, त्यो पछि मात्र परेको पछि भरतसँग टिक्ने नि होइन, तपाईँ चुबु लाई बस्नु नि भनेको छु मैले। भाउजू कहाँ गएको छन्?
अन्त त्यही त भरत दाईले छोडिदिने के भयो त? उसले बिहे गर्नु भएन, ऊ बाहिर जेसुकै गरून्, घुमाउन् खाउन् हिँड्नु मतलब भएन, छोडिदिने भने त्यो
हो,
ओके।
बिस्तारो आफै ठाउँमा आउँछ कि आफै ठाउँमा आउँछ।
मैले त्यही भनेको हो, मैले भाउजूलाई
यो टिकटकमा ल्याउने यो कुराहरू यो ल्याउने भिडियो रेकर्ड गर्ने, एउटाको भिडियो अर्कोलाई सुनाउने, यो यिनीहरू यो मान्छे खराब हुन् कि यो मेन कुरो चाहिँ
यहाँ सुन हो, यसो भन् भाउजूलाई, त्यसो भाउजूलाई के भन्नु भने भाउजूलाई चुबु लाई बस्नु, मैले कति भनेको चुप लाई बस्नु, चुप्ला पछाडि बसेर नकराउनु, चुबु लागि बस्नु भनेर भनेको। घुम्न दे, खाना दिनु, पछि तपाईँ भट्टामा आउँछ, डिभोर्स मात्र नदिने हो, चुबु लाई बस्नु भनेर भनेको भाउजूलाई। हेर सोध्न नपते भाउजू कहाँ जानुभयो?
होइन। मैले भाउजूलाई भनेको त्यही नै हो कि
चुप लाई बस्नु भन्छु, भाउजू मान्दैनन्, पछाडिबाट कराकर गर्छन्।
तपाईँ देविका दिदी तपाईँ त्यो कसैको रेकर्डहरू नसुनाउनु, तपाईँ टिकटक लाइभमा आउनु बस्नु नराम्रो कसैको केही कसैका कुराहरू केही नगर्नु, तपाईँ केही नगर्नु, भरत दाईले सम्झाउने हो।
ए मैले कसैको रेकर्डै सुना छैन हौ।
भरत दाई टिकटक लाइभ आउनु नदिने भरत दाईले, त्यो भएपछि आनन्द सक्यो। भरत दाईले बाहिर
हो, त्यसरी टिकटक
ए भगवान्,
मिलाएर घुम्नु हिँड्नु अरू जतिसुकै केटी
लाइभमा आउन नदे, मैले त्यही भनेको क्या सानो भाइ, छोरा मान्छे
दुवैजना आउनु
गरिदिनु मतलब
हो,
भएन के, दुवैजना
भएन कि।
यहाँ सुन्न, छोरा मान्छे हो,
आउनु भएन, एक अर्काको कुरा काट्न भएन।
छोरा मान्छे हो, छोरा मान्छे हो, लाइभ आएर छोरी मान्छेलाई गाली गर्यो भने त्यसलाई असर पर्छ, त्यसलाई चाहिँ लाइभ आउन नदिनु पर्यो क्या। अरू परू खल्ली बल्ली ए मिनाक्षी आस्तालाई चाहिँ के भयो त मङ्गला, तँ चाहिँ त्यो रोइ भनेर त्यो भरतलाई सम्झाउनु भनेर भुत्रो खान भने कि
है त्यहाँ हेर्न, त्यहाँ के अरे कति नाम, दाईको नाम काटेको, त्यहाँ दाईको नाम काटेर बस्या देखेनस्?
कसले काट्यो दाइको नाम? त चाहिँ त्यो रोएस् रोस् कि बाँचोस् कि मरोस् हामीलाई बाल
उताको नाम चाहिँ काट्नु भएन के?
होइन। तैँले चाहिँ भरतलाई रोयो ऊ रुँदैछ भनेर सम्झाउनु पर्ने जरुरत छैन, छोड्दे। हेर हेर रमा, हेर रमा
ए भगवान्, त्यो त यहीँ भनेको त, त्यहीँ भाउजू हामी सँगै थियौँ त, त्यहीँ थियौँ त हो हामी।
भन्दैछ भरतलाई मलाई फोन गरेर तिमीले सम्झाउ मिनालाई रुँदैछ भनेर भन्दैछ अहिले।
ए भगवान्, त्यहीँ छन् हामी भाउजू, हामी ग्रुपमै कुरा गरेको, भाउजू यहीँ छन् त, भाउजूलाई सोध्न।
ल ल मङ्गला दिदी, देविका दिदी सबजना होइन, भरत दाईले चाहिँ त्यही हो, त्यो बेगर भनेर त्यो भन्ने चाहिँ होइन है, मैले भन्दैछु त्यो कुराहरू चाहिँ नसुनाउ अबदेखि चाहिँ, त्यति हो, अरू केही भन्नु छैन।
हामीले अब के गर्ने त, उनीहरू बाँच्नै नसक्ने रे आमा नि।
होइन, बाँच्न नसके मर्छन् कि, बाँच्न नसके मरुन् त मरुन्, तर त्यो बिहे गर्नु यताउति त्यस्तो कुरो हुँदैन क्या यार।
बाँच्न नसके मर्छ त ल्याउँदैन, ल्याए पनि भाउजू स्टिल भाउजू के गर्नु पर्यो भने भाउजू चुबुलाई बस्नु, सुन्दै हुनुहुन्छ भने तपाईँलाई कसैलाई सुनाएर रेकर्ड गरेर यताउति कसैलाई पनि नपठाउनु, तपाईँले अहिले पठाउनु भएको कुराहरू कसैलाई पठाउनु पर्दैन, तपाईँ चुबुलाई बस्नु होइन, सबै मान्छेको विश्वास हुँदैन, तपाईँ चुबु होइन चुबुलाई बस्नु भनिरहेको छु
यो भाउजूलाई त मैले नि सम्झाएको हो, नसम्झिने। मैले अघि पनि भनेको, दाइ आए फेरि के भन्नला,
होइन। भाउजूलाई चाहिँ त्यो रेकर्डहरू नपठा भन्नु, भाउजू त्यो यस्तो भनेको थिएँ उस्तो भनेको थिएँ भनेर नपठाउनु, चुबुलाई बस्नु है, मैले भन्दै।
छोडिदिनु भने मैले पनि छोडिदिनु पर्दैन, जान दिनु, घुम्न दिनु, मैले त्यो पनि भनेको।
हारा भाउजू पनि जता म्यासेज त्यतै पठाउँछन् फेरि।
जसलाई पनि नभन्नु, विश्वास नगर्नु, बुढा भनेको बुढा हो कि हातमा लिनु, मैले कति भनेको भन्न त। दाइलाई राम्रो मुखले सम्झाउनु भएन भने जे छ त्यो कुराहरू बुझ्नु, अनि बरु के दाइको इच्छा छ सोध्नु, त्यहाँ त्यो पनि भनेको मैले अघि पनि भनेको।
त्यहीँ सुनिराख्नु भएको छ होला भाउजूले के के भनेको थियो, मङ्गलाले नराम्रो कुरा गरेको थियो भनेर सोध्नु। म कहिले नराम्रो कुरा गर्दिनँ। भाइ गुड छ नि, के गर्नु, भाइले गुड भएर त यिनीहरू भाइ गुड छ नि, दाइको भाइ गुड नभए त।
भाइ तिमी रामेछापमा जन्मेको हो र यो भन्ने हो, रामेछापकै हो। भरत बस्नेतको भाइ हो, हाम्रो काकाको छोरा हो, आफ्नै काकाको छोरा, दाजुभाइका छोरा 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 छोरा।
त्यही भएर त आएको त दाइ खोजेर भाइ बोलेको त
त्यही भएर त मैले लिएको।
भरत दाइ,
त्यति।
भन् त,
तपाईँ यो लाइभ साइभ यो टिकटक सिकटक डिलिट गरिदिँदै हावा थियो,
किन गर्नु मैले?
कस किन गर्नु त्यो? तपाईँ यो जाँड खाएर चाहिँ मेन लाइभमा नआउनु, जाँड खाएर आउने भए टिकटक डिलिट गरिदिनु।
मैले कसलाई, मैले के खाएको छु? मैले के खाएको छु? मैले कसैलाई के भनेको छु?
केही भन्नु भएन, तपाईँ टिकटक लाइभै नआउनु क्या भरत दाइ। त्यो टिकटक त्यो बच्चाहरूले चलाउने कि टिकटक भनेको कुराहरू, तपाईँ लाइभ नआउनु न, सकिगयो नि, हेर्दैन हेर्नु।
चलाएर बस, आएको कुरा नगर।
भाइलेसम्म यति सम्झाएको छ, आफूभन्दा धेरै सानो भाइले,
टिकटकमा आउँदै नआउनु क्या भरत दाइ, केही हुन्न। अनि तपाईँ बाहिर जेसुकै गर्नु कसैलाई मतलब भएन, तपाईँ टिकटकमा नआइदिनु न, यो बेइज्जत त हुँदैन कमसेकम यार।
सबैभन्दा आधी सानो हो कि होइन यो?
अब
म आउँछु नि, किन आउँदैन? टिकटकमा किन नआउनु, आउँछु नि।
आउँछु
मेरो सामाजिक संसार कसैले बन्द गर्न सक्छ?
बुढा कति बेइज्जत भइसक्यो थाहा छैन, अनि अब बन्द गर्नु गर्छ।
अस्ति नि त्यो रितिका दिला भनेर डेन्जर भयो, अहिले त्यो सानीमा डेन्जर मान्छेको फेला हातमा छ नि, यो दाइले के के भनेर फेरि
ए छोड्दै, थाहा छ मलाई को मान्छे कस्तो भनेर।
जो जस्तो भए पनि छोरी मान्छेलाई मुख छाड्नुहुन्न के? कस्तो कुरा गरे तपाईँ चाहिँ, कस्तो नबुझ्ने मान्छे के?
के मैले मुख छाडेको छु?
यही रेकर्ड राखेका छन् भने ऊ पनि एउटा वर्दी लगाएको छ, तपाईँले वर्दी लगाएकोमा त्यसरी जाँडो जाँड मुख छाड्न मिल्छ भने
ठिक छ त। कसले वर्दी लगाएको?
तपाईँले चाहिँ के ला त?
म अहिले सिभिल लाएर बसिरहेको छु यहाँ।
अहिले सिभिलमा हुनुहुन्छ अनि भोलि अफिसमा जाँदा यस्तो भनेको छ भनेर गाह्रो हुँदैन? थाहा छैन
के हुन्छ? मैले पनि ल्याउँछु नि भोलि रेकर्ड, मैले भोलि रेकर्ड लिएर आउँछु नि।
त्यो। ल तपाईँलाई भनेको रेकर्ड छैन, त्यो मिनाको कुराले ल्याएर रेकर्ड सुन्छ त्यहाँ? तपाईँको त्यो के अरे भाउजूको कुरा सुन्छ त्यहाँ?
किन सुने के भयो त नि?
अनि त बाहिरको कुरा ल्याएर सुनाउने कि अनि आफ्नो घरको बुढीको कुरा ल्याएर सुन्ने हो त्यहाँ भन्दैन अफिसमा?
आफै फर्छ, दाइ फर्छ, दाइ फर्छ।
ए जसको कुरा सुने त मिनाले हाल्नु पर्यो नि त, त्यसो भए तपाईँले हाल्ने हो त?
जसको नि कुरा सुन्छ नि त्यहाँ।
त्यसले त्यसो दम छ भने त्यसले हालोस्।
उसले पनि आएर, उसले पनि हाल्छ नि आएर,
हो उसले हाल्नु पर्यो,
ल हालोस् त, ल हालोस्, हालोस्, के अधिकार छ हाल्ने, लु हालोस् त। ए मेरो
हो उसले हाल्यो भने
हाल्छ नि आएर,
बुढा हो भनेर औँठा छाप लाएर रहेछ भनेर लु भन्नुहोस्, लु हाल्नुहोस्, हालोस्, हालोस्, लु हालिदियोस्, ल ल हाल्नु रे भन्नु।
हाल्छ।
कतिको अधिकार रहेछ भरथेको औँठा छाप कति लाएर बसेको रहेछ, पोस्टर हालेर बसेको रहेछ भनेर लो ल हालिदियोस्। हामी पनि दम, हामी पनि हेर्छौँ, हामी पनि कतिको कुन ठाउँमा कस्तो ठाउँमा बोल्नुपर्छ त्यो पनि थाहा छ हामीलाई। हाल्नु भन्नु अर्काको बुढालाई लिएर हिँडेको छ, म रोमान्स गराएको छ, घरमा टर्चर दिएको छ, एउटा बुढाले अर्कोसँग फेरि ल उता ऊ भइसकेको थियो त दाइको पट्टुको कुरा भइरहेको थियो अघि पनि यहाँ गएर जोडेर त्यही मान्छेले नमिया छ, त्यही मान्छेलाई हामीले त ल उता छोडेर दुनियाँले बदनाम गर्यो, ल अब चाहिँ दाइ र मिनालाई चाहिँ जेसुकै होस् छोडिदिने भनेर प्लान गरेको त उता गएर निचिक्क परेर बेजत, आफ्नो बेजत आफै गरेर बुद्धि नभए बुद्धि भ्रष्ट के
अघि यो मगर्ने अम्बिकाले मेरो दाइलाई के अरे नराम्रो भनिरहेको थियो उता कमेन्ट गरेर, यस्तो भयो के अरे माग्ने रे यस्ताको पछि लागेको बेजतीहरू भनिरहेको थियो मगर्ने। तिमीले माग्नेको देख्यौ? तिमीले आऊ न पाल दिन्छ, भात दिन नसके पनि।
मङ्गलाको के अधिकार छ बोल्ने रे? छ नि मेरो अधिकार। त्यसले चाहिँ सुत्यो भन्दैमा त्यसको अधिकार हुन्छ?
त्यो त को कोसँग कहाँ कहाँ जान्छ जान्छ, त्यो सबैलाई अधिकार दिलाएर हुन्छ। बोल्छु दाइले मलाई भन्नुहोस् न, मैले तँलाई बहिनी मानेको छुइनँ, तँ नबोल भन्नुहोस् न अधिकार। लु म दाइसँग बोल्दै बोल्दिनँ नि, लु यति भन्नुहोस् यहीँ। त्यो अरू जस्तो त्यो दाइ बनाएर ख्यास।
यो
लु बोल्नुहोस् दाइले बोलोस्, भरत दाइले बोलोस्, ल म भन्छु भरत दाइले बोलोस्, म दाइलाई जीवनभरि जोड्दिनँ। लु दाइले बोलोस् यो कुरा, ग्यारेन्टी ठोक्का गरिदिन्छु म।
के हो देविका दिदी खाना खानुभयो नि?
हजुर
खाना खानुभयो?
के खाना खानु हो, के खाना खानु?
बोले मेरो त
भरत दाइले खाना खानुभयो?
अँ भाइ खाइसक्यो।
8 बजी नेपाल उहाँ बस बस।
दाइले त एक किरेट अन्डा उसिन्दैछ अरे हौ,
भरत दाई हो, सबैसँग यस्ता नि नरम भएर बोलिदिन पऱ्यो कि टिकटक लाइभ आए पनि, नभए यो आउँदै नआउनु पऱ्यो तपाईँ अब।
अँ भने यत्रो सम्झ त अघि।
होइन म आएपछि होइन होइन म लाइभमा आएँ, मेरो बारेमा किन कुरा गर्नु पर्यो क्या? मैले कसैको न कुरा गर्छु न केही गरेको छु न कसैलाई केही भनेको छु अहिलेसम्म। मेरो बारेमा आएर के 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 गर्नु पर्यो त भने के?
ए यो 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 को यो यहाँमा दिलीप कार्कीजी, मैले चाहिँ मङ्गला र देविकाले भरतको घर बिगार्दैछन्, यहाँ आइज त तेरो बाउले बिगारो राँडीको छोरा साला खाते, मैले बिगारेर बिग्रिन्छ राँडीको छोरा, जे पनि बोल्छस् रन्डीको छोरा, तेरो
ल भरत दाई, भरत दाई, भरत दाई यता सुन्नु होइन, भरत दाई
भन्न।
फेरि फोटो हालिदिन्छु नि फेरि म। यो राँडीको छोराले भाउजूकामा गएर कमेन्ट गर्छ त फेरि राँडीको छोरो,
तपाईँ टिकटक लाइभ नआउनु, तपाईँको बारेमा को कोले के कुरा गर्छन् म सब तपाईँलाई रेकर्ड गरेर पठाइदिन्छु, अनि तपाईँ आउनु ल। तपाईँको कुरा कसैले केही गर्यो भने नभए तपाईँ लाइभ नआउनु।
के नाम हो भन्नु, म तानिदिन्छु।
राँडीको छोरा माथि आएर बोल है त, मैले कसरी घर बिगारेँ दाइको, मैले बिगारेर बिग्रिँदैन घर बुझिस् मासला खाते भिखारी। मैले घरको बुढी छोड भन्दा छोडे, घरको बुढीले भन्दा ल्याउने मान्छे हो र राँडीको छोरो बोल्छस् बढी खाते भिखारी। कहाँ गइस आइज माथि। यो भाउजूलाई गएर त्यहाँ गएर कमेन्ट गर्थ्यो अस्ति नै नराम्रो, अस्ति नै भरतलाई नराम्रो कमेन्ट गर, अहिले यहाँ आएर मैले बिगारेको भन्दा चाहिँ खाते।
हान्दैन फुट्ने गरी त्यसको।
यहाँ आइज माथि आइज, कसैले घर बिगारेर बिग्रिन हेर, आफ्नो घर आफैले सम्हाल्ने हो। राँडीको छोरो तेरो घर पनि सम्हालेर बस।
ए देविका दिदी तपाईँ त कमेन्ट हेरेर चाहिँ के बोल्यो त्यो हावा,
यस्तो कमेन्ट त मैले 100 चोटि हेरेको सान भाइ, कतिचोटि हेरेको त्यो भिखारी।
अनि ब्लक गरिदिने कि ब्लक गरिदिने, यस्तो बोल्नु भएन कि यो अब सब यो युट्युबतिर कता कता पुग्छ, किन बोल्नु यस्तो हावा? त्यो ब्लक गरिदिने बरु कमेन्ट अफ गरेर बस्ने नि त। अनि त्यस्तो
तैँले नै बिगार राँडीका छोरीहरू मैले बिगारेको देखि साथीहरू। अनि खाना खाइस् सान भाइ?
के भन्नुभयो अरे?
खाना खाइस् भने
दाइ सोध्नु पर्दैन कति बज्यो हो नेपालमा त।
त्यो कमेन्ट कसैले नखोलाइस्,
के भन्नुभयो अरे देविका दिदी?
नेपालमा 10 बज्यो।
खाना खाइस् भनेको के?
खाना है 7 बजे खाएको, फेरि भोक लाग्न लागिसक्यो भने मोबाइल हेर्दा हेर्दा।
युट्युबमा आइसकेको छ रे, यहाँ मेरो नन्दले पठाइसक्यो यार।
त्यही भएर मैले बरु कमेन्ट अफ गर्नु,
र त युट्युबमा हाल्ने मान्छे
बरु कमेन्ट अफ गर्नु, त्यस्तो नबोल्नु भनेको देविका दिदी। लाइभ आउनु तर नराम्रो कुरा नबोल्नु के, जति जे जे भयो नि मुख चाहिँ कन्ट्रोल गर्नुपर्छ है जिन्दगीमा, त्यति हो।
दाइलाई कन्ट्रोल गराउनु पर्छ, कहिले कन्ट्रोल हो कि कन्ट्रोल हुँदैन, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। यो दाइ कहिले बुद्धि आउने हो बुढो भएर? म त भर्खरको छु जस्तो लाग्छ हाम्रो दाइलाई, अझै बैंस आउँदैछ छोराछोरीको बिहा गर्ने बेलामा है दाइ।
भरत दाई अब लाइभ आउनुहुन्न।
भर्खर भर्खर त
भरत दाईको कसैले कुरा गर्यो भने म रेकर्ड गरेर भरत दाईलाई हाल्छु, अनि मात्रै आउनुहुन्छ, नभए आउनुहुन्न अब दाई लाइभमा।
औ भरत दाई, के छ हालखबर?
किन नआउनु, आउँछु नि म।
कस्तो आउँछु होइन दाई, नआउनु कि तपाईँ भने मान्नु।
आउनुहुन्छ तर बोल्नुहुन्न कि मेरो दाइ त्यस्तो दाइ किन दाइलाई
आउँदैन आउँदैन। सीमा के भरत दाइ भनिरहेको छ सीमाले?
भरत दाईको हालखबर के छ?
भन त,
अस्ति त सीमालाई पनि विदेश लान्छु रे भनेर।
हो नि, मैले साँच्चीकै हो कि साँच्ची यो भरत दाई हो कि होइन ल भन्नु त।
पागलै मान्छे हो है।
के भन न।
मैले विदेश ल्याउनु खोजेको थिइनँ साबरी दिदीलाई भन्छु त।
विदेश लगे राम्रो त, कमाएर खान्छु भन्दा किन नि राम्रो हो।
हो भने 45 दिनमा
होइन, म सबलाई क्लियर गरेर जान्छ भने जाओस् ल, अहिले भर्खरै छोडिन्छ ल, क्लियर गरेर जाओस् ल।
तपाईँलाई चाहिँ किन क्लियर चाहियो त? माया गरेर राख्नु नि त, माया गरेर राख्नु न त, नगाली नगर्नु, गाली गलौज नगर्नु। विदेश जान
राखेको छ त हौ, मैले काठमाडौँमा फ्लाइट लिएर राखेको छु त, मैले राखेको छैन,
फ्लाइट लिएर मात्र हुन्छ त?
साँच्ची 45 दिनमा उडाइदिन्छु भन्नुभएको थियो।
के गर्नु पर्यो त अब?
चुपलाई बस्नु न, गाली चाहिँ किन गर्नु पर्यो?
नाम नल्याऊ रे, नाम नलिने रे, भाउजूको छोडिदिनु। भाउजूको दाईहरूले कल गर्छ अरे, माछ नलिनु।
भरत दाइ मेरो काम कहिले हुन्छ?
छोडिदिनु।
तिम्रो काम हुँदैन,
किन
पैसा त
तिमी नेपाल आउनु पर्यो नि त, विदेशमा बसेर काम हुन्छ
नाटक गर्नुहुन्छ? अस्तिको काम के अस्तिको काम
त? अस्ति काम नेपाल आउनु त, नेपाल आइस मात्रै हुन्छ।
के भइसक्यो भइसक्यो
कस्तो नेपाल आएपछि भन्नुहुन्छ कि एउटा काम भनेपछि एउटा सोध्नुहुन्छ हजुर फेरि।
बुझेको छैन नि।
दाइ? दाइले सुतेर नि त्यसो बारे
थाहा छ क्या भरत दाइलाई थाहा छ।
नभन न।
शनिबार हुन्छ, शनिबार।
कोमामा पुगिसक्यो होला त्यो।
हो।
अनि कहाँ हुन्छ त काम त्यो?
बिचरा भरत दाइ, बिचरा भरत दाइ लाइभमा बस्यो भने भरत दाइको दिमाग कता कता घुमिरहेछ होला बिचरा, गाह्रो छ।
मेरो दाइको बुद्धि कहिले आउने? भगवान् परमेश्वर बुद्धि दियोस् भन्छु, परमेश्वरसँग ए प्रार्थना गर्छु।
म त मेरो बुद्धि त मरेपछि मात्रै आउँछ।
स्पेसलमा
बुद्धिको कुरा होइन यो मङ्गला चाहिँ बुद्धि नआएको होइन भने माया प्रेम हो भन्न। के को बुद्धिको कुरा गरेको तैँले चाहिँ?
के बुद्धि हो यार, एउटा बुद्धि बुद्धि हुन्छ, सबले बुद्धि हुन्छ यार, त्यहाँको कुरा नगर्नु।
ए अब मर्ने बेलामा के को माया पिरिमै अब।